यो हाम्रो बागमतीको सभ्यता र हाम्रो भविष्यमा यसलाई चाहिँ यो बागमती खोलालाई सरसफाइ अभियान सँगसँगै र यो बागमती गाउँपालिकामा पर्यटन र पर्यटकलाई कसरी भित्राउने भन्ने बारेको लागि चाहिँ यो चाहिँ र बागमती गाउँपालिकाले काठमाडौँ उपत्यकाको स्थानीय तहलाई र उहाँहरूलाई झकझगाउने काम चाहिँ गर्नेको लागि चाहिँ कार्यक्रम राखेको हो। हामीसँग तिनवटा बोट छ र तिनवटा बोटमा चाहिँ अलिकति यहाँ चाहिँ परीक्षण, पहिलो चरणको परीक्षण चाहिँ भइसकेको छ। भइसकेको हुनाले चाहिँ अलिकति तिनैवटा चाहिँ एकैचोटि उहाँहरूले कन्ट्रोल गर्न नसक्ने कारण भएको कारणले एकदम पर्यटक र यो चाहिँ राफ्टिङको लागि अति उपयुक्त ठाउँ भएको भएर तिनैवटा सञ्चालन गर्नको लागि उहाँहरूको शक्ति नपुग्ने, उहाँहरूको चाहिँ लिड गर्ने उहाँहरूको त्यो टिम नपुग्ने भएको कारणले गर्दा आज हामीले दुईवटा सञ्चालन गर्छौँ।